भन्नु।
यस्तो भनेको छ। झिकेर मुटुको टुक्रा आँखाभित्र अटाउँछिन्, भोक भोकै बसी छाती चुस्न खटाउँछिन्। जिन्दगी बन्छ आमाले खाएको गाँस गाँसमा, सिर्जनाकी मूल हुन् आमा स्रष्टाको इतिहासमा। कोखबाट झिकेर यो धरती टेक्न लाउँछिन्, ताते ताते भनी मिठो तोते बोली सिकाउँछिन्। राखेर काखमा नानी कहिले गीत गाउँछिन्, बालो सुतोस भनी हातले थुमथुम्याउँछिन्। कुनै बेला लुकी आफै शिशुलाई छकाउँछिन्, रोए पनि स्वयं आई हाँसी हाँसी फकाउँछिन्। डर भन्ने कुनै हुन्न आमाको काखमा रहँदा, भन्छन् पोषणै लाग्छ स्नेहिला हातले छुँदा। नानी उठ्छ भनी राति अल्प अल्प निदाउने, नानी रुन्छ भनी चाँडै अन्तबाट बिदा हुने। नानीकै साथमा खेल्छिन्, काख काखै नचाउँछिन्, आमाले नै विधाताको सृष्टिलाई बचाउँछिन्। कोखा कोखा भनी खाना नानीलाई खुवाउँछिन्, बगाई दुधको धारा शिशुलाई नुहाउँछिन्। मातृवात्सल्य रितिन्न जस्तै दुःख भए पनि, बचेरा गुण छोडी टाढा गए पनि।
खै बिहानै के खाएको नि?
आमाको रूप बिग्रिन्छ सन्तान जन्मिएपछि, सन्तान पर भई जान्छन् डोलीमा अन्बिएपछि। तैपनि यो सारा आमाको निम्ति गौरव, आमा निस्वार्थी देवी हुन् कसरी नभन्नु अब। जिन्दगी रहेसम्म आँखाले देख्न पाउला, आफ्नो शक्ति भए मानिस सेवामा जुट्न आउला।
कहिले छौ?
धरतीमै छ सब चिज खोजे मिल्छ घरिघरि, जन्म दिने आमा पाइँदैन कसै गरी, जन्म दिने आमा पाइँदैन कसै गरी।
मैले चाहिँ यतापट्टि घिसारेर लिएर आएर यहाँ छोडेर भागेको छु म तलतिर गएको।
हस् त, धन्यवाद। सिआर काफ्ले, परदेशी।